हेलो, गुड मर्निङ, नमस्ते। बिहानै उठ्यो, पूजाहरू गर्यो। अब एकछिन माथि गाडी भएको जग्गामा जानु पर्यो। गाडी अलिक साइड गर्नु पर्यो कि अब एक दुई दिनमा जानुपर्छ। त्यो एकछिन तल गाडी भएको जग्गामा जानु पर्यो। हवस् त, उँधो जानु पर्यो। उँधो जानु पर्यो गाडी भएको जग्गामा एकछिन। अब उँधो यसो के गर्दैछ। गुड मर्निङ आमा। म एकछिन गाडी भएको जग्गामा गएर आउँछु। धुम्म भइरहेको रहेछ। दिन पनि यस्तो छ, धुम्म भइरहेको छ। गाडी चाहिँ अब राख्ने जग्गा छैन। कहाँ राख्ने गाडी चाहिँ भनेको? उतादेखि यता राखिदिएँ, अब ढुक्क भयो। अच्छा, अब जान्छु तल, काम छ, ब्याङ्कमा एकछिन जानु छ। तल HDFC ATM मा जानु पर्यो, अलिक पैसा चाहियो। टुरिस्टहरू बिहानै भिड हुन थालिहाल्यो टुरिस्टको। जग्गा छ कि छैन हो यहाँ? पैसा हेर्नु पर्यो, पैसा हेर्नु पर्यो यहाँनिर HDFC मा। कलेक्ट क्यास भन्छ, क्यासै निस्केन। ए, निस्क्यो, म त झन्डै निस्केन भनेको अन्त आमामा। निस्क्यो, म त के भएछ भन्छु नि। क्यास पनि निस्क्यो, अब गएको अब। हेलो, गुड मर्निङ ल।
भ्लगै गर्नुहुँदैछ क्या?
त्यसै एकछिन उहिलेर। यहाँनिर चामल छ, चामल लिनु छ यहाँ चाहिँ। ए, खुल्लै रहेछ। बहिनी, चामल आयो? ए, खोइ बाबा? यता दुध चाहिँ एउटा ल्याएँ, त्यहाँ चामलहरू पनि गरिहालेँ। ठिकै भएछ अब। ल त।
Sorry?
Tourist. गुराँस फुल्यो वनैमा। 8:30सम्म खोलेको छैन रहेछ यिनीहरू त। 10 बजीदेखि खोल्छ होला यिनीहरू चाहिँ सायद। उहिले यो सबै जङ्गल, अन्त म यो बिल्डिङहरू, यो घरहरू कहाँ थियो र? यहाँनिर एउटा यो बिल्डिङ भएको एउटा सानो चादरको इग्रा घर थियो।
यहाँ त सब जङ्गल थियो, बाटो पनि यत्रो थिएन, सानो बाटो थियो, उँभो नर्थ जाने बाटो। अहिले त आम्माहो, बजार भइसक्यो। 70, 80, 80, 90, 100, 50 सालभित्रमा यस्तो भयो। मेरो अनलाइनको यहाँ छ सामान। ल, घर पनि आइपुग्यो। अब ल चिया खाउँ त। ल, दुध पनि ल्याइदिएँ एउटा फाल्टु। ल, फाल्टु दुध एउटा। मेरो एउटा अनलाइनको मगाएको थियो, अनलाइनको सामान आएछ। अब यसलाई खोलेर हेर्छु है त। ल त, अब चिया लिनु पर्यो। हवस् त, लिएँ है चिया। त्यहाँनिर अनलाइनको सामान पनि आएको छ। अब यस्तो गरेर भिजाइ राख्छु। त्यो भिजाएर राख्दा चाहिँ ठिक मिठो लाग्दछ अब त। है त, अब यो चाहिँ मेरो उता बस्तीमा त्यो घर अगाडि त्यो टाइल्स लगाएको कि, त्यो फुटपाथ टाइल्स चेपचेपमा पुरा घाँस उम्रेर उम्रेर वाक्कै लाग्छ, उखाल्दा उखाल्दा हुन्छ, त्यो चेप चेपमा हुन्छ कि। अन्त हो त्यसो चाहिँ घाँस नउम्रिने, ए घाँस मर्छ अरे त्यसले चाहिँ कि। अन्त त्यो ल्याएको। यी यस्तो पो रहेछ, ए यी किलर अरे यो चाहिँ। यस्तो ल्यायो किलर। यसले चाहिँ घाँस उयो गर्दो रहेछ हौ। घाँस मर्छ अरे। त्यो चेपचेपमा यस्तो भुइँमा उयो हुन्छ कि, अन्त त्यो मार्नु लागि नि। ल त। हस् त, अब चिया पनि लिइहाल्नु पर्यो। हेर्दै गर्नु होला मेरो भिडियो। हस् त। आन्टीको टर्न, माछा बनाउने आज चाहिँ। तेल हाल्यो। त्यहाँदेखि पाँच फरङ हाल्यो। प्याज हाल्यो यसमा। लसुन, तोरी, जिरा, धनियाँहरू सबै पिसेर हाल्यो। माछी झोल। म चाहिँ निङ्ग्रो केलाएको। यस्तो निङ्ग्रो चाहिँ मजाको रहेछ नि यो। ल, मजाले पाकेछ मसला त। है, रामदारा खोर्सानी हालेर मजाले पाकेर त्यहाँ सुप हालेर त्यहाँदेखि भरे माछा हाल्छ है। मजाले।
मैले निङ्ग्रो पनि केलाएर धोएर चिटिक्क पारेर राखिदिएँ सबै पनि। अब धनियाँ पनि काट्यो, काटेछ, काट्यो है, काटेछ। माछा पनि अब एकछिनमा सुप पाकेर हाल्छ अब माछा चाहिँ। आज चाहिँ आन्टीलाई पकाउनु दिएको टर्न उसको, म चाहिँ यहाँ आएर अब मोबाइल के अरे चार्जमा हाल्नु पर्यो। अब टिभी हेर्दै बस्छु। अब के गर्नु, अब टाइम पास, मेरो टाइम पास चाहिँ अब। Fish curry, fish curry rice.
प्लेटमा हालिदिन्छु।
हवस् त, ले है। त्यसलाई नदिनु नि माछा त। मसिनो काँडा भेट्दैन। खाने माछा? ल त, खाना पनि खायो अब। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।